साथीहरू, नेपालमा रहेका हरेक जीवन बीमा कम्पनीहरूले हरेक वर्ष वर्ष आफ्नो एउटा आर्थिक वार्षिक रिपोर्ट प्रस्तुत गर्नुहुन्छ र आज तपाईलाई नेपाल खबरद्वारा प्राप्त समाचार अनुसार बीमा कम्पनीहरूको वार्षिक रिपोर्ट तपाईलाई देखाउने छु र त्यस पश्चात त्यो वार्षिक रिपोर्टको आधारमा तपाईसित केही महत्त्वपूर्ण कुराकानी पनि गर्नेछु।
हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको व्यापार 4.5 अरब भन्दा माथि, 21%ले बढ्यो जीवन बीमा कोषमा रकम। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 23%ले बढ्यो व्यापार, नाफा 16.61 करोड भन्दा माथि। सानीमा रिलायन्स लाइफले पनि बढायो आफ्नो नाफा, कुल बीमा शुल्क आर्जन 1.5 अरब भन्दा माथि। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको 83%ले बढ्यो नाफा, जीवन बीमा कोषमा 15.5 अरब भन्दा माथि। जीवन बीमा कम्पनी एलआइसी नेपालले पनि 35.45%ले बढायो नाफा, कुल बीमा शुल्क आर्जन 4.5 अरब भन्दा माथि। एसियन लाइफ इन्सुरेन्स कम्पनीको नाफा 42%ले बढ्यो, जीवन बीमा कोषमा 43.5 अरब भन्दा माथि। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको नाफा 67%ले बढ्यो, जीवन बीमा कोषमा 10 अरब भन्दा माथि। मेट लाइफ इन्सुरेन्स कम्पनीले पनि बढायो नाफा, जीवन बीमा कोषमा रु 26.66 अरब भन्दा माथि। सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले पनि बढायो नाफा, जीवन बीमा कोषमा 36 अरब भन्दा माथि। आइएमई लाइफ इन्सुरेन्स कम्पनीको पनि बढ्यो व्यापार, नाफा 14.5 करोड भन्दा माथि। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको नाफा 30%ले बढ्यो, जीवन बीमा कोषमा रु 2 खरब 8 अरब नाग्यो, 2 खरब 8 अरब नाग्यो जीवन बीमा कोषमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको रकम। एलआइसी नेपालले पायो ए प्लस रेटिङ। प्रभु महालक्ष्मी लाइफको नाफा 12.5 करोड भन्दा माथि, जीवन बीमा कोषमा 45.77%ले बढ्यो रकम।
साथीहरू, भर्खरै तपाईले नेपालमा रहेका हरेक जीवन बीमा कम्पनीहरूको वार्षिक रिपोर्टलाई हेर्नुभयो। जीवन बीमा कम्पनीको वार्षिक रिपोर्ट 2024, यो रिपोर्ट तपाईले हेर्नुभयो। चाहे नेपाल लाइफ जीवन बीमा कम्पनी होस् या एलआइसी नेपाल होस् या एसियन लाइफ होस् या सिटिजन लाइफ होस् या हिमालयन लाइफ होस् या मेट लाइफ होस् या नेसनल लाइफ होस्, जति पनि बीमा कम्पनीहरूले आफ्नो वार्षिक रिपोर्ट जुन प्रस्तुत गर्नु भएको छ नि, त्यो वार्षिक रिपोर्टमा हरेक जीवन बीमा कम्पनीहरूले आफ्नो फाइदा देखाएका छन्, यति प्रतिशत फाइदा भयो र जीवन बीमा कोषमा यति अरब रुपैयाँ, यति खरब रुपैयाँ हामीले जम्मा गरेका छौँ। यो रिपोर्ट बीमा कम्पनीले दिइसकेका छन्। र जब यो रिपोर्ट बीमा कम्पनीका अभिकर्ताहरूले पढ्नुहुन्छ या बीमा कम्पनीका अभिकर्ताहरूलाई यस रिपोर्टको बारेमा जानकारी हुन्छ नि कि यो वर्ष मेरो जीवन बीमा कम्पनीले एकदम नाफा कमायो, बीमा कोषमा पनि सबभन्दा बढी रकम जम्मा गरिसकेका छन् र बीमा कम्पनीका अभिकर्ताहरू एकदम हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र मार्केटमा यसैको प्रचार प्रसार गर्नुहुन्छ। हेर्नुहोस् त, रिपोर्ट हेर्नुहोस् त, मेरो जीवन बीमा कम्पनीको यति प्रतिशतले नाफा बढ्यो, बीमा कोषमा यति अरब रकम जम्मा भएको छ र नेपाल लाइफ जीवन बीमा कम्पनीको रिपोर्ट अनुसार बीमा कोषमा 2 खरब भन्दा बढी रकम जम्मा छ। अर्थात् अन्य बीमा कम्पनीको तुलनामा नेपाल लाइफ अग्रणी स्थानमा छ, फाइदा पनि अग्रणी छ र बीमा कोषमा पनि सबभन्दा बढी रकम जम्मा गर्नु भएको छ। र स्वाभाविक छ, नेपाल लाइफ बीमा कम्पनीका अभिकर्ताहरू हर्षित हुनुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ यस बारेमा। तर आज यो भिडियोको माध्यमबाट म सम्पूर्ण बीमा कम्पनीका अभिकर्ताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि यस रिपोर्ट अनुसार तपाईँको जीवन बीमा कम्पनीलाई नाफा भएको छ, तपाईँको जीवन बीमा कम्पनीले बीमा कोषमा राम्रो रकम जम्मा गरिसक्नु भएको छ र तपाईँहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। किन? कारण के छ? कारण भन्न सक्नुहुन्छ? बीमा कम्पनीलाई फाइदा छ, बीमा कम्पनीले बीमा कोषमा राम्रो रकम जम्मा गर्नु भएको छ, तर अभिकर्ता साथीहरू, तपाईँलाई फाइदा के छ? साथसाथमा तपाईँले जुन मानिसको बिमा गराउनु भएको छ या जुन मानिसहरूले तपाईँको माध्यमबाट जीवन बिमा गराउनु भएको छ, ती सम्पूर्ण बिमितहरूलाई के फाइदा छ भन्न सक्नुहुन्छ? आफ्नो प्रतिक्रिया, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला कि फाइदा के छ। तपाईँको जीवन बीमा कम्पनीले राम्रो प्रगति गरेका छन्, राम्रो इन्कम गरेका छन्, बीमा कोषमा पनि राम्रो रकम जम्मा गरिसकेका छन्, तर अभिकर्ता र बिमितलाई फाइदा के भयो यसमा? साथीहरू, नेपाल बीमा प्राधिकरणले जुन नियम लाउने प्रयास गरिरहेछ नि र मन्त्री परिषदले जस्ताका तस्तै त्यो नियम पारित गरिदिए भने थाहा छ के हुन्छ अभिकर्ता साथीहरू? तपाई सँगसँगै काम गर्ने धेरै अभिकर्ताको भविष्य अन्यलमा हुनेछ। धेरै अभिकर्ताहरूको कमिसन रोक्का हुनेछ यदि बीमा प्राधिकरणले नियमलाई पारित गरिदियो भने। र कुरा आयो बिमितको। बीमा कम्पनीले आफ्नो रिपोर्टमा फाइदा देखाएका छन्, तर त्यो फाइदा के काम जुन फाइदा अन्तर्गत वर्षौंदेखि नै समर्पित भावले बीमा क्षेत्रमा काम गर्ने अभिकर्ताको भविष्य नै खतरामा छ भने त्यो फाइदा के काम?
र तपाईलाई एउटा केही रिपोर्ट लेखेर सम्झाउने छु। साथीहरू, 2020 बिर्सिनु भयो? 2020 कसैले पनि बिर्सिन सक्दैन। कोरोना कालको युग। बोनस 2020 भन्दा पहिला नेपालमा जीवन बीमा कम्पनीहरूको बोनस दर त्यो बेला कति थियो? केही सम्झना छ? केही याद छ? छैन भने तपाई आफ्नो बीमा कम्पनीको निर्देशिका बुक खोलेर हेर्नुस्, बीमा कम्पनीको किताब खोलेर हेर्नुस्। आजभन्दा 4 वर्ष अगाडि बोनस दर के थियो र अहिले बोनस दर 2022 देखि र अहिले 24 चलिरहेछ, नोभेम्बरको महिना 24 चलिरहेछन्। बीमा कम्पनीहरूको बोनस दर कति छन्? साथीहरू, बोनस दर 2020 भन्दा पहिला हरेक जीवन बीमा कम्पनीहरूको एकदम राम्रो थियो। एकदम हाई बोनस दर थियो। हरेक बीमा कम्पनीले बोनस दर राम्रो दिन्थ्यो 2020 भन्दा पहिला। र अहिले 2024 चलिरहेछ। 2022 देखि बीमा कम्पनीहरूको बोनस दर डाउन भइसकेका छन्। 2022 देखि बोनस दर डाउन छन्। अब भन्नुहोस्, तपाई आफ्नो जीवन बीमा कम्पनीको रिपोर्ट हेर्नुभयो, तपाईको जीवन बीमा कम्पनी एकदम फाइदामा छ, प्रोफिटमा छ, नाफामा छ र बीमा कोषमा पनि राम्रो रकम जम्मा गरेका छन्। तपाई हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। तर अहिलेको सिचुएसनमा अभिकर्ताको भविष्य खतरामा छ। साथसाथमा बोनस दर पहिलोको तुलनामा, कोरोना कालभन्दा पहिलोको तुलनामा अहिले बोनस दर कम छ। त यसमा नोक्सान कसलाई हुन्छ, फाइदा कसलाई हुन्छ? स्वाभाविक छ कि जब कुनै पनि जीवन बीमा कम्पनीले बोनस दरलाई जब घटाउँछ भने त नोक्सान बिमितलाई हुनेछ। जसले आफ्नो जीवन बीमा गराउनु भएको छ, नोक्सान ती सम्पूर्ण बिमित महानुभावहरूलाई हुनेछ। किन? किनकि मेच्योरिटी बेलामा जुन रकम बिमितले बीमा कम्पनीबाट प्राप्त गर्नु पर्थ्यो, अब बोनस दर डाउन हुने बित्तिकै नै त्यो रकम प्राप्त गर्नुहुन्न, बीमा कम्पनीले कम रकम दिन्छ। 2020 भन्दा पहिला जस जसले जीवन बीमा गराइसक्नु भएको छ, त त्यो बेला बीमा कम्पनीको, हरेक जीवन बीमा कम्पनीको बोनस दर एकदम राम्रो थियो, जसमा अग्रणी स्थान एलआइसी नेपालको थियो। एलआइसी नेपालमा 2020 भन्दा पहिला हरेक जीवन बीमा कम्पनी भन्दा एकदम राम्रो बोनस दर थियो, हाई बोनस दर थियो। तर अहिले एलआइसी नेपाल मात्रै होइन, हरेक जीवन बीमा कम्पनीको बोनस दर तल खस्किसकेका छन्। त स्वाभाविक छ, यसमा नोक्सान बिमितलाई हुनेछ। बीमा कम्पनीहरूले जुन रिपोर्ट प्रस्तुत गर्नु भएको छ, त यो रिपोर्ट अनुसार कमसे कम बिमितहरूलाई त फाइदा दिनुपर्ने नि, बोनस बढाउनु पर्ने नि, बढाउँदैन। फाइदाको रिपोर्ट दिनुहुन्छ बीमा कम्पनीले, यति फाइदा भयो। त त्यो फाइदाको के काम? त्यो फाइदा दिखावा फाइदा मात्रै हो।
अर्थात् त्यो फाइदा बिमा कम्पनीलाई मात्रै हो, बिमितलाई छैन। यदि वास्तवमा बिमा कम्पनीहरूलाई फाइदा छन् भने त यो फाइदाको केही अंश बिमितहरूलाई प्राप्त हुनु पर्थ्यो नि, तर छैन, छैन साथीहरू। बोनस दर नबढाए पनि 2020मा जुन पुरानो बोनस दर थियो त्यही बोनस दरलाई यथावत राखिदिए भने त्यसमै अभिकर्ताहरू खुस छन् नि। तर पुरानो बोनस दरलाई पनि यथावत नराख्ने र नयाँ जुन बोनस दर छ, घटेको जुन बोनस दर छ त्यसलाई पनि नबढाउने। त त्यसकारण साथीहरू, त जुन रिपोर्ट तपाईले हेर्नुभयो जीवन बीमा कम्पनीहरूको वार्षिक रिपोर्ट कि बीमा कम्पनीहरूलाई यति फाइदा भयो, जीवन बीमा कोषमा यति रकम जम्मा गरेका छन् बीमा कम्पनीहरूले, के अर्थ भयो त्यो फाइदाको? कुनै महत्त्व छैन। यदि अभिकर्ताको भविष्य खतरामा छ, यदि बिमितहरूलाई फाइदा छैन भने, बोनस बढाउँदैन भने त यो रिपोर्ट पेश गर्नु या नगर्नु यसको कुनै औचित्य भएन। मलाई त राम्रो लागेन। यो त एउटा कुरा के भन्नुहोस्, मार्केटिङ गर्ने एउटा हतियार हो। बीमा कम्पनीहरूले मार्केटिङ गर्ने एउटा तरिका निकालेका छन्, आइडिया निकालेका छन् कि बीमा कम्पनीको फाइदा देखाउने र यसको प्रभाव बजारमा पर्छ र मानिसहरूले बीमा गराउनुहुन्छ। तर रियलमा कुरा अर्कै छन्। नमस्ते, धन्यवाद।